नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझ आज तपाईँको लागि एकदमै युजफुल एप लिएर आएको छु। एप भन्दा पनि एप्लिकेसन तपाईँको ल्यापटप र डेस्कटपको लागि। यदि ल्यापटप र डेस्कटपमा तपाईँ विन्डोज युज गर्नुहुन्छ, म्याक चाहिँ होइन है, यदि विन्डोज युज गर्नुहुन्छ तपाईँ आफ्नो ल्यापटपमा 7 होस्, चाहे तपाईँको त्यो XP होस्, चाहे तपाईँको त्यो 10 होस्, चाहे तपाईँको त्यो 8 किन नै होस्, त्यसमा तपाईँले युज गर्न खोज्दै हुनुहुन्छ आफ्नो एन्ड्रोइड एप्लिकेसनहरू जुन कि रहेको छ इमो, भाइबर, वाट्सएप, थुप्रै, अब त्यो जति पनि छ त्यो सबै एप्लिकेसनहरू तपाईँले युज गर्न सक्नुहुन्छ यो एप्लिकेसनको मार्फत सजिलैसँग। यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो विन्डोजमा, आफ्नो ल्यापटप अथवा डेस्कटपमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यसमा पाउन सक्नुहुन्छ प्ले स्टोर र साथमा प्ले स्टोरबाट तपाईँले थुप्रै एप्लिकेसनहरू डाउनलोड गरेर सजिलैसँग युज गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन डाउनलोड गर्नको लागि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र कृपया यो भिडियो हेर्दै राख्नुहोला, म त्यो एप्लिकेसन बारेमा जानकारी दिनेछु। र त्यो एप्लिकेसनको नाम रहेको छ नक्स, जुन कि मैले अहिले इन्स्टल गरिसकेको छु। र त्यसलाई तपाईँले गुगलमा गएर सर्च गर्न पनि सक्नुहुन्छ। साथै तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। गुगलमा गएर तपाईँले टाइप गर्नुहोस् नक्स प्लेयर भनेर, जस्तो मैले टाइप गर्दैछु नक्स प्लेयर भनेर टाइप गर्नुहोस्। नक्स प्लेयर भनेर टाइप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नक्स प्लेयर फाइल हिप्पो भनेर आइसकेको छ। म जति पनि सफ्टवेयर छ त्यो सबै फाइल हिप्पोबाट डाउनलोड गर्ने गर्छु। यदि तपाईँ अरू कसैबाट डाउनलोड गर्नुहुन्छ भने त्यो साइटमा गएर तपाईँले नक्स प्लेयर भनेर सर्च गर्न सक्नुहुन्छ फर विन्डोज। अब म चाहिँ फाइल हिप्पोबाट डाउनलोड गर्ने भएको हुनाले मैले फाइल हिप्पोमा क्लिक गरेँ। त्यसपछि फाइल हिप्पोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नक्स प्लेयर लेटेस्ट भर्जन जुन कि यता साइडमा आइसकेको छ, 268 MB को रहेको छ, 0.660 MB को। र यसलाई चाहिँ त मैले डाउनलोड अहिले गर्दैन किनकि मैले यो डाउनलोड गरिसकेको छु। डाउनलोड त के, मैले इन्स्टल समेत गरिसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँले ओपन गर्नुहोस्। ओपन गरेर भइसकेपछि हल्का अलिकति टाइम लिन्छ लोडिङ हुनलाई। तर अरू जति पनि छन्, जस्तो एउटा ब्लू स्टिक भयो, तिनीहरूभन्दा पनि यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनकि तिनीहरूको तुलनामा अलिक छिटो रन हुन्छ र अलिक सजिलैसँग तपाईँले प्रयोग गर्न सक्नुहुन्छ तिनीहरूभन्दा पनि। त्यही भएर यो चाहिँ मलाई एकदमै बेस्ट लाग्यो। लोडिङ भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ नक्स प्लेयर ओपन भइसकेको छ। अब तपाईँले यहाँ फाइल म्यानेजर पनि देख्न सक्नुहुन्छ, ब्राउजर देख्न सक्नुहुन्छ। अब यो सब त कसले नै युज गर्छ र है। यसमा हामीले स्पेसली युज गर्ने भनेको एन्ड्रोइडको एप्लिकेसनहरू जति पनि छन्, अब त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो गुगल भन्ने एउटा फोल्डर रहेको छ, त्यसमा तपाईँले प्ले स्टोर देख्न सक्नुहुन्छ। र यो प्ले स्टोरमा चाहिँ तपाईँले एकचोटि क्लिक गरेर तपाईँले यसमा साइन इन गर्नुपर्ने हुन्छ आफ्नो जिमेल आइडी, गुगलको आइडी। त्यो चाहिँ मैले साइन इन गरिसकेको छु। यदि तपाईँले गर्नुभएको छैन, भर्खरै इन्स्टल गर्नुभएको छ भनेदेखि तपाईँले यहाँ सोध्छ, तपाईँले यहाँ न्यू क्रिएट गर्न पनि सक्नुहुन्छ। साथै तपाईँले अलरेडी क्रिएट छ तपाईँको जिमेलको एकाउन्ट भनेदेखि तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ प्ले स्टोरमा जति पनि एपहरू छ त्यो सबै एप तपाईँले यहाँ पाउन सक्नुहुनेछ र त्यसलाई इन्स्टल गरेर सजिलैसँग तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एउटा मोबाइल स्क्रिन जस्तो भयो है। अब यसलाई चाहिँ मोबाइल स्क्रिन, मोबाइल जस्तै तपाईँले युज गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन चाहिँ मलाई एकदमै राम्रो लागेको छ, अलिक फास्ट छ अरूभन्दा, अब छिटो छिटो हुन्छ, सजिलैसँग हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन बार रहेको छ, जहाँ थुप्रै तपाईँले जस्तो भोल्युमहरू इन्क्रिज भयो, डिक्रिज भयो है। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याक बटन भयो, होम बटन भयो, मल्टिटास्क बटन भयो है। थुप्रै तपाईँले यहाँ बटनहरू पाउन सक्नुहुन्छ। जस्तो कि अहिले म होममा जान्छु, होममा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ मैले दुई तिनवटा एप पनि इन्स्टल गरेको छु जुन कि अहिले यहाँ सो गरिरहेको छ। र यसमा तपाईँले जति पनि आफूलाई चाहिने एपहरू छ त्यसलाई इन्स्टल गरेर सजिलैसँग चलाउन सक्नुहुन्छ। जस्तो म इमो भनेर सर्च गर्छु, कहाँ गयो, ओके इमो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमो आइसकेको छ, मैले इन्स्टल गरेँ। जस्तै तपाईँले मोबाइलमा इन्स्टल गर्नुहुन्छ त्यस्तै गरी नै तपाईँले यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल भइसकेको छ। अब म होममा जान्छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमो आइसकेको छ। यसरी नै तपाईँले थुप्रै एप्लिकेसनहरू यसमा डाउनलोड गरेर सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र यो भिडियोलाई आफ्नो साथीसँग यसो सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।